सुन्नुहोस् गाइस, म चाहिँ अब यो रुम डेकोरेसन गर्ने कुरामा एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ मेरो भिडियो हजुरहरूको मोबाइलमा आउँछ, तर हेर्नु पनि हुन्छ, सुरु मात्रै हेर्नुहुन्छ, अन्तिमसम्म हेर्नुहुन्न र भन्नुहुन्छ आधा हेरेर भिडियो त कस्तो बनायो यस्तो पनि भन्ने हुन्छ। अब त्यसमै अरूको मान्छेहरूको आउनुपर्ने अब ठुल्ठुली मान्छेको अन्तिमसम्म कटा स्किप गरी गरी पनि हेर्नुहुन्थ्यो होला। पहिला अन्तिमसम्म हेर्नु नि भिडियो, राम्रो लागे राम्रै कमेन्ट दिनु, नराम्रो लागे नराम्रो। यदि त्यसमा अझै केही सुधार गर्नु छ भने यस्तो गर बाबु, यस्तो भिडियो ल्याऊ भनेर भन्नु होला। ल यही भन्न चाहन्छु म। अब take hello so guys, welcome to my new ब्लगमा। म चाहिँ अब आज हल्का यतापट्टि अर्को घर पनि छ हाम्रो, त्यसैले त्यसमा चाहिँ खाली छ कि यस्तो कोठा खाली छ, यस्तो कोठा सबै खाली छ। त्यही भएर म एउटा कोठा चाहिँ डेकोरेसन गर्दैछु मस्तको। अब हेरौँ कतिको बनाउँछु मेरो क्षमता अनुसारको। ट्याक्क यो कोठा चाहिँ हो बनाउनु पर्ने। अब कस्तो भने चाहिँ गर्मी आइरहेछ, बाहिर बस्न झ्याउ लाग्छ, त्यही भएर शीतल हुन्छ, त्यही भएर चिल पारामा सुत्नुलाई कोठा बनाउँदैछु म। ट्याक्क ल अब बनाउँछु, अन्तिममा चाहिँ कस्तो हुन्छ ल अन्तिमसम्म हेरिदिनु होला। ट्याक्क पारेर सुन्नुहोस् गाइस, म चाहिँ अब यो रुम डेकोरेसन गर्ने कुरामा एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ मेरो भिडियो हजुरहरूको मोबाइलमा आउँछ, तर हेर्नु पनि हुन्छ, सुरु मात्रै हेर्नुहुन्छ, अन्तिमसम्म हेर्नुहुन्न र भन्नुहुन्छ आधा हेरेर भिडियो त कस्तो बनायो यस्तो पनि भन्ने हुन्छ। अब त्यसमै अरूको मान्छेहरूको आउनुपर्ने अब ठुल्ठुली मान्छेको अन्तिमसम्म कटा स्किप गरी गरी पनि हेर्नुहुन्थ्यो होला। पहिला अन्तिमसम्म हेर्नु नि भिडियो, राम्रो लागे राम्रै कमेन्ट दिनु, नराम्रो लागे नराम्रो। यदि त्यसमा अझै केही सुधार गर्नु छ भने यस्तो गर बाबु, यस्तो भिडियो ल्याऊ भनेर भन्नु होला। ल यही भन्न चाहन्छु म। अब ट्याक्क म आफ्नो कामतिर लाग्छु। ल हामी चाहिँ अब आफ्नो कामतिर लाग्छौँ। यहाँनिर चाहिँ म अब मेरो आइफोन 16 17 राख्छु। ल हाम्रो चाहिँ यो कुचो स्यो गर्ने, मैले हल्का यहाँ आशा चाहिँ हिजो बढाएको थिएँ, अब यहाँ चाहिँ अब यो बढाएको छु है। अहो धुलो लास्टै आयो, मेरो कपाल चाहिँ दामी छ होला नि गाइस, अझै कपाल देखाउनुपर्छ। म झार बढाएर पनि सकिन्छ होइन। म चाहिँ अब यो ग्यास यहाँ खाटमा रहेछ, त्यो यो ग्यासको चुलो चाहिँ अब म हल्का साइडमा लाउँछु। ओहो न अब म चाहिँ आफ्नो काम गर्छु होइन। यो पनि ग्यासकै भाँडा हो। म चाहिँ अब यहाँ के लाउँछु भने चाहिँ त्यो तन्नाहरू लाउँछु, तन्ना ब्ल्याङ्केटहरू के के। ल अब म सामान लिएर आउँछु, ट्याक्क एकछिन कुरिदिनु होला। हाम्रो पनि आयो, त्यति खतरा ब्रान्डेड आला होइन है, धागोले सिएर एउटा एउटा सुई सुई बनाएर बनाएको। त्यस्तो हामी ब्रान्डेड आला लाउनु भने ओछाउनु। ल हाम्रो चाहिँ तन्ना भयो, अनि यो चाहिँ भयो कसलाई हेलमेट। फाइनल गाइज, मैले चाहिँ अब आफ्नो सक्दो गरेँ कोसिस, त्यति खतरा त भन्दैन मैले हेर्दै आफैलाई, त्यही पनि हल्का गर्मीको बेला आएर हल्का सुत्नु त मजा आउँछ। ल ढ्यान ट्र्यान, यो चाहिँ मैले हल्का तन्नाकै पर्दा बनाइदिएँ, हल्का यता साइडबाट चाहिँ उज्यालो आओस् भनेर। अनि यो चाहिँ हाम्रो ग्यास भयो, यहाँनिर कुर्सी भयो, ट्याक्क यो यहाँ ट्याक्क परेर। अब त्यो माथि राख्ने पनि त केही छैन, यहाँ ट्याक्क बत्ती छ, अब पङ्खा छैन, बत्ती छ, चार्ज हाल्नलाई ठिकै छ, बत्ती पनि ठिकै छ, ट्याक्क यहाँ छ। अनि चिल पारामा सुत्ने हुन्छ। अरू त म केही भन्दैन गाइज, अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धन्यवाद। यदि कोहीले हेर्नु भएको छैन भने उहाँहरूलाई चाहिँ धनियाँको पात। बाई बाई, आजलाई यति नै। अब हजुरहरूले नै भन्नु होला कि यस्तो भिडियो बनाऊ बाबु, यो बनाउँदा राम्रो हुन्छ। मैले भिडियो अब कस्तो बनाउने भनेपछि बाहिर जाने ठाउँ पनि कहीँ छैन, हल्का हुन्छ त बाहिर हल्का घुम्नु गएको बेला बनाउने, त्यस्तो छँदै छैन, साथीहरू पनि छैनन् जाने त्यस्तो। अब घरमै कति घरको यता कुना उता कुना यता कुना बनाउनु भएन, अनि त्यो त लाज मार्नु जस्तो भयो। अब बनाउने जस्तो एउटा हुन्छ कि एक्कासी भ्लग बनाउने थोरै नि त हो। हल्का आज म कहीँ जाँदैछु भने चाहिँ त्यहाँ के हुन्छ भनेर मैले बनाउनु पर्ने हो। पहिले गएको छ ए गरेपछि त त्यो भ्लग नै सलग हुन्छ। ट्याक्क भ्लग बनाएर खासै त्यो पुरै याद गरेर जाने चिज होइन। कस्तो भनेपछि हल्का परिकल्पना गरेर जाने हो, यस्तो गर्दा ठिक हुन्छ भनेर हल्का सोच्ने हो। ल बाई बाई आजलाई।